नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा बदलिदो राजनीति परिस्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपालको आन्तरिक राजनीति सँगसँगै विश्व राजनीति र भू राजनीति बदलावका बारेमा आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्ने हाम्रो प्रयास रहनेछ। हाम्रो आन्तरिक राजनीति कहाँ जाँदैछ, कता जाँदैछ, समीकरण भन्छन् खड्गओली। समीकरणभित्र केही त्यस्ता अशुभ सङ्केतहरू देखिन थालेका छन्। खेलकुद मन्त्रीले राजीनामा खल्तीमा राखेर हिँडेको छु, जुनसुकै बेला पनि हामी राजीनामा बुझाउन सक्छौँ, सरकारबाट बाहिरिन सक्छौँ भनेका छन्। उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले सरकारमा त छौँ तर सत्ता हामीसँग छैन रहेछ भनेर बोलिराखेका छन्। 100 दिनमा राम्रो गर्न नसके पनि नराम्रो केही पनि गरेन भनेर गर्व गर्दैछन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला संविधान संशोधन गर्नुपर्छ र समानुपातिक हेरफेर गर्नुपर्छ भन्दैछन्। काङ्ग्रेसका नेताहरू अब हामी गठबन्धन गर्दैनौँ भनेर बोल्दैछन्। तर थाहा पाइएअनुसार भित्रभित्रै केही महिना अगाडि महासमिति बैठक बस्यो काङ्ग्रेसको गोदावरीमा। त्यहाँ गगन थापाले एउटा प्रस्ताव राखे कि काङ्ग्रेस अब एक्लै चुनाव लड्छ। स्रोतले भनेअनुसार त्यो कुराबाट काङ्ग्रेस ब्याक हुँदैछ र काङ्ग्रेस एक्लै चुनाव लड्ने कुरालाई फेरि पुनः परिवर्तन गर्दैछ। यसको सङ्केत के हुनसक्छ? कतै देउबा र प्रचण्डको गठबन्धन फेरि बन्न थालेको त होइन? के हुँदैछ राजनीतिमा? भारतको नयाँ सरकारको प्रभाव के के हुनेछ? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा केही कुराहरू भने, सङ्केत पनि यहाँले पाइसक्नुभयो होला।
ठिक।
के साँच्चीकै तलाउमा पानीमा कुनै चाहिँ उथलपुथल हुन थालेको, शान्त तलाउमा ढुङ्गा हाल्दा, ढुङ्गा फाल्दा जब पानीले त्यहाँ छाल देखाउँछ, त्यसै गरी नेपाली राजनीति हुन त शान्त त छैन, तर एउटा गठबन्धन अगाडि बढिराखेको छ, फेरि काहीँ कतै बदलाव फेरबदल हुन थाले हो अथवा के हो वास्तवमा? मैले यहाँबाट सुरुवात गरेँ।
आज उमेश भाइ साह्रै इन्डिया इन्डिया भनेर हैरान पारे मान्छेहरूले हामीलाई। अघि तपाईँले सोधेको प्रश्नमा मात्रै म इन्डियालाई जोड्ने भएँ। हेर्नुहोस्, इन्डियासँग तपाईँले सोधेको प्रश्नमा मात्रै, नभए आज नेपालकै मात्रै कुरा गरौँ अघि, र त्यसमा इन्डियन केही असर छ भने त्यो पनि कुरा गरौँला। अहिले बजेटमा बहस भइराखेको छ है। यो बजेटले नै, यसको भारले नै यो सरकार ढल्दैछ। हेर्नुहोस्, यो बजेटको भारले त्यो चिज बुझेर त्यसको जिम्मेवारी लिनु नपरोस् भनेर चाहिँ अहिले एमाले तर्किन थालेको छ। खास गरी ओलीजी, उहाँले पूर्ण रूपले यसलाई आत्मसात गर्न सक्नु भएको छैन। यसको वेट के हो त? हेर्नुहोस्, 18 खरब 60 अरबको बजेट हो। त्यसमा करिब करिब 6.5 खरब रुपियाँ हामीहरूले ऋण लिनुपर्ने छ। यसमा 12.5 खरब हाम्रो चाहिँ राजस्व कलेक्सन छ। हेर्नुहोस्, राजस्व कलेक्सन हुनु, रेट बढाएर राजस्व कलेक्सन हुँदैन। ट्याक्सको रेट जति बढाउनुहुन्छ त्यति कन्ज्युमरले कम खान्छ या कन्ज्युमरले कम युज गर्छ। आफूलाई सर्भाइभ त गर्नु पर्यो नि। कन्ज्युमरसँग पैसा लिमिटेड हुन्छ या लिमिटेड आम्दानी हुन्छ। 1 किलो खानेले आधी किलोमा झर्छ, आधी किलो खानेले पाउमा झर्छ। त्यो भएन भने स्किप गरेर मिनिमम बाँच्न मात्रै गर्छ। यो ह्युमन नेचर हो। यो 12.5 खरबमा 10% अगर घट्यो भनेदेखि 1.25 खरब घट्छ। हेर्नुहोस्, 20% घट्यो भनेदेखि 2.5 खरब हुन्छ। 30% घट्यो भनेर भने 2.75 खरब, 3.75 खरब हुन्छ। 30% भन्दा बेसी राजस्व घट्छ भन्ने आकलन छ सबै अर्थविदहरूको। किनभने हाम्रो राजस्व केमा हो? भन्सार, ट्याक्स, भ्याट भनौँ न है, र तपाईँको जुन अरू जग्गा किनबेच, गाडी किनबेच, यस्तै यस्तै चिजहरूको हो भन्ने छ। जब मान्छेसँग पैसै छैन भनेर भने उसले अघि मैले जुन तपाईँलाई भने नि, 1 किलोबाट आधी किलोमा झर्छ, आधी किलोले पाउमा झर्छ, नभएदेखि छोडिदिन्छ। जस्तो हरेक साल 10 जोर नयाँ लुगा हाल्ने मान्छेले पैसा कम भयो भनेदेखि पुरानैले 1 वर्ष चलाउँछ नि, त्यसले गर्दा 10 जोर त किनेन नि। त्यस कारणले 30% भन्दा बेसी यहाँ मान्छेले 50% घट्छ भन्नेमा पनि छन्। र जुन हामी कहाँमा रेमिटेन्सबाट पैसा आइराखेको छ त्यसले त्यो कन्ज्युमर गुड्सहरू र अरू जे जे आइटम्सहरू छ जसबाट चाहिँ रेभेन्यू आउँछ त्यो किन्ने एज ग्रुपै छैन नेपालमा। त्यसको चाहिँ खडेरी छ क्या। पैसा छ तर जुन पैसा मेरो छोरोले खर्च गर्न सक्छ त्यो म खर्च गर्न सक्दिनँ। त्यहाँनिर पनि एउटा कुरा छ। यो भइदियो भनेर भने करिब करिब हामीलाई 10 खरब रुपियाँ चाहिन्छ ऋण। हेर्नुहोस्, ऋण भनेको ब्याज तिर्नु हो। अहिले हामी बजारबाट राष्ट्र ब्याङ्कले उठाउँछ होइन, एउटा सर्टन पर्सेन्ट, 4%, 5%, 6% त ब्याज तिर्छ नि त। हामी ऋण ब्याजमा सरकार चलाउने भयौँ। यहाँ ब्याजमा बिजनेस चलाउने हुँदाखेरि घर खर्च भयो कि भएन? अनि त्यही चिज त सरकारमा पनि लागु हुन्छ नि। त्यो बोझ भइदियो, ऋणको बोझ भइदियो भनेर भने तलब पाउन सक्दैन। नभई नहुने चिज तपाईँको खर्च तपाईँ टार्न सक्नुहुन्न। अहिले नै भन्नुहोस् न, 40 अरब रुपियाँ तपाईँलाई निर्माण व्यवसायको तिर्न बाँकी छ, 4-5 अरब रुपियाँ दुध किसानको छ, त्यस्तै उखु किसानको छ। यसपालि मान्छेले मल पनि किन्दैन, किनभने खेती गर्ने मान्छे नै छैन। त्यहाँको तपाईँको चाहिँ राजस्व घट्छ। तपाईँ ट्याक्स बढाउनुहुन्छ, मान्छेले कम खान्छ या सस्तो खोज्छ। ट्याक्स बढाएर त हुने छैन। फेरि मजाको कुरा के छ भन्नुहुन्छ भने ट्याक्स तपाईँ हामीले मात्रै तिर्छौँ, गरिबले मात्रै तिर्छ, सर्वसाधारणले मात्रै तिर्छ, अरूले त तिर्दै तिर्दैन। एउटा तहको गाउँ स्तरको या नगर स्तरको नेता भयो भने पनि त्यो जुन माफिया तन्त्र छ तिनीहरूले तिनीहरूलाई पालेको छ। उनीहरूले त किन्नै पर्दैन भने, रक्सी खानु पर्यो भने खुवाइदिनेछ, लुगा चाहियो भने पनि ल्याइदिनेछ, बाहिर जानु पर्यो भने पनि टिकट किनिदिनेछ। किनभने उनीहरूलाई त्यति पालिदिएपछि यहाँको चाहिँ राजस्वमा उनीहरूको लुट हुन्छ माफियाको। हामी कहाँ प्यारलल माफिया छ। यो हुँदाखेरि सरकार त कल्याप्स, यो सिस्टम कल्याप्स हुन सक्यो। सिस्टम हो त नि, बजेटकै कारणले त हो नि।
बजेटकै कारण सिस्टम कोल्याप्स हुने।
तपाईँ अहिले घर बनाउँदै हुनुहुन्छ, तपाईँसँग पैसा भएन भने तपाईँ रोक्नुहुन्छ कि रोक्नुहुन्न? अनि रोकिसकेपछि के हुन्छ? तपाईँलाई मिस्त्रीलाई तिर्न बाँकी हुन्छ, तपाईँलाई इँटावालालाई तिर्न बाँकी हुन्छ, तपाईँलाई चाहिँ सिमेन्टको तिर्न बाँकी हुन्छ। अनि तपाईँसँग पैसा हुँदैन, उनीहरूको चाहिँ ताकिता भएपछि तपाईँ भागी भागी हिँड्नुहुन्छ नि। यी नेताहरू पनि त्यही हालत हुन्छ क्या। कमिटमेन्ट भइसक्यो, तपाईँले पैसा तिर्नु छ भनेर भने तपाईँ किन तिर्न नसकेपछि त भाग्नु पर्यो नि। त्यस्तो स्थिति पर्न जाँदैछ जस्तो लाग्छ मलाई। त्यसैले मैले किन ओलीजीले 4 वर्षको चलाउँछु भन्नुहुन्छ भनेदेखि अहिलेदेखि नै किन चाहिँ उहाँले चाहिँ के अरे सरकार छोड्ने बहाना खोज्दै हुनुहुन्छ। म त उहाँ सरकार छोड्ने बहाना खोज्दै हुनुहुन्छ है। कहाँनिर केले चाहिँ रोकेको छ भन्नुहुन्छ भने कङ्ग्रेसले उहाँलाई प्राइम मिनिस्टरले अफर गरेको छैन। यहाँ मान्छे के अरे रवि लामिछानेलाई ऊ गर्यो, अफर गर्यो भन्छ, उसलाई अफर गर्यो भन्छ, माधवलाई गर्यो भन्छ भने कङ्ग्रेसका जो दिमाग भएका बुझ्नेले के बुझिसक्यो भने यो सरकारलाई यही बजेटले ढाल्दैछ। अबको 3 महिनामा जब नयाँ पेमेन्ट गर्नुपर्ने हुन्छ, बाँकी बकौदा तिर्नुपर्ने हुन्छ। त्यस बेलामा भएन भने के गर्ने? अब गभर्मेन्टसँग बाँकी के छ भन्नुहुन्छ भने 19 खरब जुन रेमिटेन्स छ बाट आएको चाहिँ जुन सञ्चित छ भनौँ न, त्यो चलायो भनेदेखि त देशै टाट भइगयो नि। त्यसपछि त हामी ब्याङ्क्रप्ट कन्ट्रीमा जान्छौँ।
अब जस्तो नि यहाँले सरकार छोड्ने बहाना खोज्दैछन् ओली भनेर भन्नुभयो, यो बजेट चाहिँ सरकारको हो कि यो बजेट प्रचण्डको हो कि यो बजेट केपी ओलीको हो कि यो गठबन्धनको हो कि यो कसको बजेट हो? प्रतिपक्षको त होइन होला, किनभने उसले त विरोधको स्वर
तपाईँ एउटा कुरा सुन्नुहोस् हगि, यो सरकार कसको?
नेपालीको हुनुपर्ने हो नि त,
त्यही त, नेपालीको भए त बजेट पनि त सरकारको हुन्थ्यो, हो कि होइन?
नेपालीको हुनुपर्ने।
सरकारै जब माफियाले चलाएको छ, माफिया बाहेक अर्कोले त चलाएकै छैन नि। त्यो त जस्तो टाँगाको घोडामा जितेर चाहिँ लगाएको हुन्छ, त्यो दायाँ बायाँ नदेखोस् भनेर। यिनीहरूलाई चाहिँ यी जति पनि मन्त्री प्रधानमन्त्री छन् यिनीहरूलाई नै सोध्नुहोस् न। उहाँ एउटा खेलकुद मन्त्री मसँग के अरे खल्तीमा राखेको होइन, त्यो जुनसुकै बेला के भिरबाट खसिसकेपछि अहिले 100 दिनको ऊ दिएको छ।
राजीनामा खल्तीमा राखेर हिँडेको छौ, जुनसुकै बेला पनि सरकारले दिएको समर्थन फिर्ता हुन सक्छ भन्ने। अनि खेलकुद मन्त्री विराज भक्तको यो आवाज आयो, उनकै पार्टीका सभापति जो उपप्रधान तथा गृहमन्त्रीको नेतृत्व गरेर सरकारमा छन्, उनीहरूले सरकारमा त छौँ तर सत्ता त अर्कैको हातमा रहेछ। 100 दिनमा उनले के भनेको थियो भने 100 दिनमा हामी यो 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 गरेर देखाउँछौँ भनेर बडो एउटा हुन्छ नि त्यो भाषणबाज जसरी के बोलेका कुराहरू अहिले भिडियो भाइरल भइरहेछन्। 100 दिनमा अहिले आज उनी चाहिँ निन्याउरो भएर के भन्दैछन् भने 100 दिनमा राम्रो गर्न नसके पनि नराम्रो चाहिँ केही गरेनौँ है रविले गरेको काम। अनि जनता चाहिँ हेर्नुहोस् त थपडी मारेर बसिरहेछ।
सुन्नुहोस् न, तपाईँले ठग्नुभन्दा जानी जानी ठग्न दिनु ठुलो पाप हो नि। उसले केही नराम्रो चाहिँ गरेनन्, तर अरूको नराम्रो गरेको, उनको मन्त्रीमण्डलले चाहिँ नराम्रो गरेको त्यसको त साँची हो नि त।
त्यो त ठुलो ठुलो बसेरै हेरे नि।
त्यही त भनिहाल्नु नि त, ठग्नुभन्दा जानी जानी ठग्न दिनु ठुलो पाप हो, ठुलो अपराध हो नि त। त्यो त अपराधीको त उनी सहभागी हुन् नि त। यिनले आज पहिलोपल्ट जब मन्त्री खाए नि त, पहिलो मन्त्री हुँदाखेरि होइन, खाँदाखेरि नै यिनले जनतालाई धोका दियो भनेर त मैले त्यतिखेरै भनेको नि। त्यत्रो नाम चलेको मिडिया पर्सन उनीहरू त्यसैबाट आएका त हुन् नि, हो कि होइन? त्यस्तो मान्छेले मलाई थाहा छैन भन्ने कुरा होइन नि। त्यतिखेर त उनी खोतली खोतली निकाल्थे नि त। तर त्यहाँ पसिसकेपछि के भयो भन्नुहुन्छ भने उनी त्यहीँ गएर टाँसिए, त्यहाँबाट बाहिर निक्लिनै दिँदैन नि। न ओलीले दिन्छ, न प्रचण्डले दिन्छ, न यो माफिया तन्त्रले दिन्छ। त्यो चिज भएको छ। हेर्नुहोस्, अहिले तपाईँ एउटा च्यानलले मलाई सोधेको छ कति नम्बर दिनुहुन्छ, म त 0 दिन्छु। किनभने हिस्ट्रीको पेपरमा जियोग्राफीको एन्सर लेखेपछि त म त त्यसको चाहिँ इक्जामिनर भएदेखि त म त 0 दिन्छु नि। म त हिस्ट्रीको पेपरमा त हिस्ट्रीकै जवाब खोज्छु नि, म जियोग्राफीको लागि त म त 0 दिन्छु नि। दिन्छु कि दिन्न? उसले त्यो दिनदेखि स्वतन्त्र पार्टीले सरकारको गलत कामको पर्दाफास मात्रै गरिदिएको भए आज नेपालको राजनीति सही ठाउँमा लाग्छ। यो राजनीतिलाई यस ठाउँमा पुर्याउनमा स्वतन्त्र पार्टीको खास गरी रवि लामिछानेको ठुलो then छ।
अब 30औं वर्षदेखि देश बर्बाद तन्नम पार्नेहरूको then देख्नु भएन यहाँले। पार्टी खुलेको 1-1.5 वर्षभित्रमै चाहिँ यति धेरै चाहिँ भारी बोकाउने, अब्जसको भारी बोकाउने काम चाहिँ किन गर्नुभयो?
यस्तो हो क्या, हिजो आज नि हगि एउटा चलन सुन्छु, धेरैको सुन्छु म, बिहा गरेको 3 महिना भएको छैन डिभोर्स के अरे सम्पत्ति मागेर डिभोर्स गर्न जाने।
डिभोर्स।
हेर्नु हगि, यो त्यस्तै चिज हो। यो उसलाई सबै थाहा भई भइकन त्यहाँ पसेको हो। है, पैसा पाउँछु भनेर जसरी त्यो बिहा गर्नेले चाहिँ डिभोर्स माग्छ केटीले, त्यस्तै यिनी पनि त्यही किसिमको चिज हो। हेर्नुहोस्,
अब नि जस्तो एकैपटक यो संयोग हो कि यो योजनाबद्ध हो कि प्रचण्ड प्रधानमन्त्री छन्, प्रचण्डकै सरकारमा प्रचण्डकै पार्टीका जनार्दन शर्मा बजेटको विरोध गर्दैछन्। एक, यो सरकारको रिमोट केपी ओलीको हातमा छ। उनैले यो गठबन्धन बनाए, योभन्दा अगाडिको गठबन्धन भत्काउन ठुलो मेहनत गरे, आफ्नो पार्टीबाट लो प्रोफाइलका मान्छेहरूलाई मन्त्रीमा पठाए, मालदार मन्त्रालयमा पनि दाबी गरेनन्, जुन पाए त्यहीमा गए। केपी ओली सुध्रेछन् क्यारे भन्ने मान्छेले धेरैले, अब सच्चे छन् क्यारे, हिजो गरेका गल्ती चाहिँ करेक्सन गर्ने, अब यिनले कुरो बुझेछन् क्यारे भन्ने मान्छेले। यही बेला माओवादीका जनार्दन शर्माले विरोध गर्नु, केपी ओलीले आफूले नेतृत्व गरेको मन्त्रालयमा बजेट पुगेन, यो माओवादीको रातो बजेट भयो, माओवादीको कलर देखियो, यो बजेटको बारेमा त अझै छलफल गर्नुपर्छ भनेर असन्तुष्टि प्रकट गरेका छन्। हामी त गरिबी अन्त्य गर्न पो सरकारमा आयो, गरिबी बढाउन आयो होइन नि, यो सरकार त गरिबी बढाउनतिर पो लाग्यो भनेर असन्तुष्टि पोखेका छन्। रवि लामिछानेले सरकार होइन हामी छौँ, सत्ता अर्कैको रहेछ भन्छन्, उनकै मन्त्री खल्तीमा राजीनामा राखेर हिँडेका छौँ, कुन बेला सरकारको समर्थन फिर्ता ल्याउँछौँ भन्छन्। अब विपक्षका काङ्ग्रेसका नेताहरू त सरकार कहिले पाइला भनेर आ गरेर बस्नु स्वाभाविकै भएको। यी सरकारमा भएकाहरू मैले जुन जुन नाम लिएँ नि, यिनीहरू किन यसरी रोइलो गर्दैछन् यो?
म त्यही भन्दैछु, सुन्नुहोस् न, जसरी म 12 बुँदेको लास्ट प्राइम मिनिस्टर प्रचण्डजी भन्ने गरेको छु, 12 बुँदेको लास्ट बजेट पनि यही हो। किन लास्ट बजेट हो भन्नुहुन्छ भने यो बजेट कार्यान्वयन जब सुरु हुन्छ नि है, त्यसको त 6 महिनामा त देश टाट पल्टिन्छ, देशले ब्याङ्क्रप्सीमा जानुपर्छ। हेर्नुहोस्, त्यो चिज बुझिसके मान्छेले, जनार्दन त अर्थमन्त्री भइसकेको मान्छे हो नि त। अब अहिले हेर्नुहोस् त, अनुदान या विदेशी ऋण, तपाईँलाई म एउटा किस्सा सुन्छु, यिनीहरूले माग्ने छ 50% माग्ने, यिनीहरूको ऋण र अनुदान माग्ने छ विदेशीबाट, र 50% चाहिँ आफ्नो इन्टरनल ऋण उठाउने भन्ने छ। अहिले युरोप आफै टाट पल्टेको छ, अमेरिका आफै के अरे दुईवटा तिनवटा लडाइँमा फसेको छ, युक्रेनमा फसेको छ, मिडल इस्टमा फसेको छ, के अरे पेसिफिकमा, इन्डो पेसिफिकमा उसको कमिटमेन्ट छ। हामीलाई दियोस् कि ऊ आफू आफ्नो खर्च मेन्टेन गरोस्। हेर्नुहोस्, त्यस कारणले पाउने स्थिति नै छैन भने त्यो चिज त जनार्दनले बुझेको छ नि, त्यो चिज त ओलीले बुझेको छ नि। किनभने उसले जनार्दनले आफ्नो जनार्दन अर्थमन्त्रीबाट हटेको त त्यही 18 महिना त भएको छ नि,
तर उनी पनि त सीसीटिभी फुटेजमा जोडिएर विवादित बनेका पात्र हुन् नि त।
होइन त्यो चिज गरेर हामी यसको निष्कर्षमा पुग्दैनौँ, निष्कर्षतिर लागौँ उमेश भाइ। अघि उसले के बुझेको छ भनेर भने हामी जतिसुकै राखे पनि विदेशीले पैसा दिँदैन। अब बजारबाट ऋण तपाईँले जब उठाउन थाल्नुहुन्छ भनेर भने ब्याङ्क त टाट हुने भयो नि, जनताको पैसा त सरकारले चलाइदिने हो, ब्याङ्क त सरकारको पैसा हो नि त, जनताको पैसा हो नि त, ब्याङ्कमा भएको पैसा त त्यो ब्याङ्कर्सको त पैसा होइन नि, तपाईँ हाम्रो खातामा रहेका पैसा उनीहरूले चलाउने हो, गभर्मेन्टको सिक्युरिटी पैसा राख्ने हो, के अरे प्रोजेक्टका पैसा राख्ने हो। ती पैसा जति सबै गएर चाहिँ राष्ट्र ब्याङ्कले उठाइदियो भनेर भने तपाईँ हामी त लघुवित्तले पैसा खाएको जस्तो हाम्रो पैसा त सबै सिद्धियो नि। हेर्नुहोस्, त्यस्तो अवस्थामा यिनीहरूले यो सरकारले डाका हान्ने ठाउँ कहाँ हो भन्नुहुन्छ भने त्यो सञ्चितमा हो। है, त्यो सञ्चित पनि अगर चलाइदिनु पर्यो, त्यो चलाउँछन् हेर्नुहोस्, त्यो त्यस बेला चाहिँ यसको माई बापै कोही छैन छ त। त्यो चिज बुझ्नेले बुझिसकेको छ। अब के हो भन्नुहुन्छ भने डुब्ने उसमा के अरे जहाजबाट मुसा भाग्छ नि, सिङ्किङ सिपबाट मुसा डुब्न थाल्यो भने मुसा भाग्छ।
जहाज प्वाल पर्यो भने मुसा भाग्छ।
यी मुसा जति जसले जसले अहिले यो खिचडी पकाए नि, बुझ्नु भएन, तिनीहरू मुसा हो नि, तिनीहरू त भाग्दैछन् नि। अब डुब्ने बेलामा प्रचण्ड मात्रै डुब्छन्, हेर्नुहोस्। हो कि यस्तो बेलामा यो चेन्जको राइट टाइम हो नि त। तपाईँलाई म अलिकता अस्तिको के अरे प्रचण्डजीको भारतमा गएको, इन्डियामा जुन के अरे शपथ ग्रहणमा गएका थिए नि त, त्यसमा 1 to 1मा मैले गङ्गालाई राखेर उनले मौका गुमायो भनेर भनेको थिएँ नि त मैले, हो कि होइन?
हजुर,
तपाईँलाई याद छ कि छैन? होइन। यहाँ विद्वानहरूले के भन्यो भनेदेखि त्यो अफिसियल भिजिट होइन, त्यस कारणले कुनै कामको कुरा हुँदैन, कामको कुरा गर्दाखेरि पहिलेदेखि नै प्रिपेयर हुन्छ भनेर। त्यो त अफिसियल भिजिटमा हो नि। अस्ति मात्रै G7 को के अरे मिटिङ सिद्धियो इटलीमा, हो कि होइन?
हो।
त्यसमा इन्डियाको मोदी पनि गएका थिए। त्यहाँ साइडलाइन मिटिङ हुन्छ। साइडलाइन मिटिङमा के हुन्छ भनेदेखि दुईवटा गभर्मेन्ट हेड एक्लै बोल्छन्। 1 to 1 भनेको 1 to 1 हो क्या। 1 to 1 भनेको एउटा कम्पेनियन आफ्नो असिस्टेन्ट लिएर त्यसलाई 1 to 1 भन्दैन। त्यसमा त क्यामेरा पनि हुँदैन, रिकर्डिङ पनि हुँदैन। त्यो 1 to 1मा के हुन्छ भनेदेखि आफ्नो रिलेसनको लागि बढाउनको लागि आफ्नो देशको अवस्थाको विषयमा सिक्रेट कुरा गर्ने हो। जस्तो त्यहाँ के अरे मोदी र फ्रेन्च प्रेसिडेन्टसँग कुरा भयो, हेर्नुहोस् उनीहरूको केमा कुरा भयो, डिफेन्स डिल र एटोमिक एनर्जी। एटोमिक एनर्जी भनेको एटोमिक रियाक्टर राखेर बिजुली निकाल्ने हो, होइन? त्यहाँ कुरा के हुन्छ भनेदेखि ल यो यसमा अगाडि जाने कि नजाने। जस्तो रफाइल प्लेन किनेको छ, त्यो 5th generation plain हो नि, फाइटर प्लेन हो। अब 6th जेनेरेसनको प्लेन चाहियो, किनभने चाइनाले अपग्रेड गरिसक्यो, रसियाले अपग्रेड गरिसक्यो, इन्डियाले पनि अपग्रेड गर्नु पर्यो नि त, बराबरमा त आउनु पर्यो कि परेन? अब त्यही रफाइललाई नै रिस्ट्रक्चर गरेर त्यसैलाई नै 6th generation बनाउनको लागि उनीहरूले कुरा गरे, ल ओके भनेर भयो। अब अरू काम चाहिँ के अरे मन्त्रालयले गर्छ अनि त्यसलाई साइन गर्छ। त्यसमा अब रियाक्टर राख्ने कि नराख्ने, ल चारवटा हामी रियाक्टर राख्छौँ, 1 लाख मेगावाटको चाहिँ हामी गर्छौँ, तपाईँ त्यसलाई चाहिँ टेक्नोलोजी र म्यान पावर तपाईँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर इन्डियाले कुरा गरेपछि ओके भनेर हामी दिन्छौँ भनेपछि यहाँ तयारी गर्नुपर्छ। त्यस्तै त्यहाँ चाहिँ युक्रेनको प्रेसिडेन्टसँग पनि कुरा भयो।
अब रसियाको सम्पूर्ण पैसा जति चाहिँ उनीहरूले चाहिँ रोकिदिएका थिए अथवा रसियाको पैसा जति उनीहरूले रसियाले जहाँ जहाँ राखेको थियो त्यो पैसा जसरी उनीहरूले राखेका थिए त्यो सबै युक्रेनलाई दिने भन्ने निर्णय पो गरे त अनि।
एक मिनट सुन्नुहोस् न, त्यसैले त हामीले पैसा पाउँदैनौँ त। सुन्नुहोस् न, मैले अर्कै चिज भन्दैछु। युक्रेनको प्रेसिडेन्टसँग कुरा भयो होइन, के भयो कुरा हो भने युक्रेन वार चाहिँ अब वार्ताले सिद्ध्याउनुपर्छ भनेपछि अब रसियासँग इन्डियाले पनि त्यही अनुसारले चाहिँ डिप्लोमेसी गर्ने भयो र मेन्टली युक्रेनको प्रेसिडेन्ट पनि त्यो मेन्टली प्रिपेयर्ड हुने भयो। ब्रिटेनसँग त्यही अनुसारको कुरा भयो, त्यही अनुसारले प्रिपेरेसन हुन्छ। अस्ति गएर प्रचण्डजी र मोदीको एक्लै भेट भएको भए र के अरे गङ्गा बहिनी नभइदिएको भए प्रचण्डजीले ल हामी के अरे राजनीतिक स्थिरता नभइकन भएन, त्यस कारणले हामी संविधान संशोधनपट्टि जान्छौँ, तपाईँको के विचार छ भनेर सोधिएको भए ठिक है जाइए हम लोग साथ देंगे भन्थ्यो होला, या होइन यसरी नै चल्न देऊ, ठिकै छ नि म तपाईँसँग छँदैछु नि भन्थ्यो होला, हो कि होइन?
तर छोरीको अगाडि पनि त सोध्यो होला नि त यो प्रश्न।
सुन्नुहोस् न, उसले सोधे पनि उसले जवाब दिँदैन नि। यो त इन्टरनेसनल सिक्युरिटीको कुरा आउँछ, किनभने त्यसको तुरन्त रियाक्सन त चाइनाबाट आउँछ नि त। त्यो त थर्ड इयर थर्ड आईको लागि हुँदै होइन, त्यो ओन्ली 2 इयर्स र 2 आइजको लागि मात्रै हो। भनेको मतलब तपाईँको र मेरो आँखा र कानको लागि मात्रै हो, त्यो अर्कोको लागि हुँदै होइन, थर्ड पर्सनको लागि हुँदै होइन। त्यसको रियाक्सन अहिले यहाँ इपिजीको किन इन्डियाले बुझेन भन्दाखेरि के भट्टराई अरे
राजन भट्टराई
राजन भट्टराईले डलरमा बेच्यो भनेर कत्रो हल्ला छ, त्यसैले त नबुझेको हो नि। त्यस्तै चिज गङ्गाले यहाँ चाइनिजलाई भनेर या कसैलाई सुनाइदियो, आफ्नै बुढोलाई सुनाइदिँदाखेरि बुढोले लगेर बेचिदियो चाइनालाई भनेर भनेदेखि त इन्डियाको सिक्युरिटी चाहिँ खतरामा पऱ्यो कि परेन, वर्ल्ड तलमाथि हुनसक्छ। एउटा त्यो। अर्को कुरा, हाम्रो इकोनोमी चाहिँ यो चिजमा चाहिँ हामी गर्न तयार छौँ, तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न भन्दाखेरि उसले यस या नो भन्थ्यो, या उहाँले नभने पनि अनि आप स्टेबिलिटी के लिए क्या कर रहे हैं प्रचण्डजी भनेर मोदीले सोधेपछि त केही बोल्न कर लाग्यो नि त। एउटा क्लियर पिक्चर भएर आउँछ। त्यो चाहिँ हाम्रो दुर्भाग्य हो। किन भन्नुहुन्छ भने हामी कहाँमा जे चेन्ज आउँछ त्यो दुईवटा कन्ट्रीलाई चाहिँ चासोको विषय हो, चाइना र इन्डिया दुइटैलाई हो, चासोको विषय हो। त्यस कारणले एकतिरबाट एउटा मुभ हुन्छ भने अर्कोतिर त्यसको काउन्टर मुभ पनि हुन्छ। त्यो चिज चुक्यो भनेको कुरा यो मैले हाम्रा बुद्धिजीवीहरूलाई भनिदिएको हो। हेर्नुहोस्, अर्को चिज यो त हामी त यो बजेटले त हामी टाट पल्टिँदैछौँ, त्यस कारणले सबैले यो सरकार छोड्छ, प्रचण्डजी एक्लै हुनुहुन्छ र उहाँ मात्रै त्यो सिप सँगसँगै क्याप्टेन त उहाँ नै हो नि त। टाइटानिक डुब्दाखेरि त क्याप्टेन र क्रू त सबै डुबेको थियो नि, डुब्यो कि डुबेन? त्यस्तै डुब्ने उहाँ मात्रै हो है। त्यस्तै तपाईँलाई अहिले हेर्नुहोस् त, कङ्ग्रेसको अस्तिको इन्डियाको चुनावमा त्यहाँ PFI भन्ने एउटा अर्गनाइजेसन छ, एक्सट्रिमिस्ट अर्गनाइजेसन छ मुस्लिम्सहरूको है। त्यसले के चाहिँ यो चुनावमा चाहिँ कङ्ग्रेसलाई चाहिँ भोट हालेको रहेछ भनेर जित्ने क्यान्डिडेटले भनिदियो कङ्ग्रेसको, अरूले बीजेपीले भनेको होइन। अब त्यसलाई ब्यान गर्दैछ। भनेपछि यो जुन टेरोरिजम जुन चाहिँ छ त्यो अर्बन भइसक्यो क्या, रुरल होइन, सहरमा आइसक्यो। सहरमा जब आइसकेपछि हामी कहाँमा पस्ला भन्ने डर भइसक्यो। मैले तपाईँलाई प्रि-वार्न गरेको हो। इन्डियामा यस्ता टेररिस्ट एक्टिभिटिज भइसकेपछि सजिलोसँग लुक्ने ठाउँ भनेको नेपाल हो, किनभने फ्री बोर्डर छ, यहाँ आएर लुक्ने ठाउँ हो।
नेपालमा अपराध गरेर पनि त इन्डियामा लुकेका उदाहरण छन् नि त।
सुन्नुहोस् न, हामी कहाँमा जत्रो अपराधहरू हुन्छ, अस्ति बङ्गलादेशको एमपीलाई मार्दाखेरि नेपालबाट समातेर लगेको हो कि होइन? तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
अनि त्यो उनीहरू आएर यहाँबाट समात्न थाल्छन् क्या, अनि त डाइरेक्ट इन्टरफियरेन्स भयो कि भएन? हामी नेपालको राष्ट्रियता कता गयो, सार्वभौमिकता कता गयो भनेको यो चिज मैले वार्न गरेको। यो सँगसँगै भइराखेको छ। हामी इकोनोमिकली यसबाट डाउन भइराखेका छौँ र यतापट्टि यो हामीलाई सिक्युरिटी थ्रेट पनि आइसक्यो। हेर्नुहोस्, अब जे जे हुँदै जान्छ इन्डिया छ नि, त्यहाँका चाहिँ यहाँको यी स्मगलर र माफियाले त यो सरकारलाई कन्ट्रोल गरेको छ र सरकार चलाइराखेको छ भने उसले भनेको कुरा के हो?
के नेपालमा सेक्युरिटी थ्रेट छ
सरकार हामीले चलाएको रहन्छ भनेको कुरा त अहिलेसम्म माफियाको कुरा थियो र हाम्रो जीवधनमा चाहिँ सिक्योर थ्रेट थिएन। जब टेररिस्ट एक्टिभिटिज यहाँ भइसकेपछि त उनीहरूको त गन पोइन्टमा हामीलाई काम गराउँछ नि। तपाईँले यहाँ माओवादीको जब यहाँ लडाइँ भनौँ जस्तो नि
भनेको इन्डियन आतङ्ककारीबाट नेपालमा सेक्युरिटी थ्रेट हो?
हो त नि, र तिनीहरूलाई पछ्याउँदै पछ्याउँदै आउँदाखेरि उनीहरूको सिक्युरिटी फोर्सेस आइसकेपछि त यहाँ त उसले त छोड्दै छोड्दैन नि। जसरी लिपुलेख छोडेको छैन त्यो त बेग्लै कुरा हो, त्यसमा चाहिँ उनीहरू त्यसरी के अरे आक्रमण गरेर, अब त आक्रमण गरेर बसिसकेपछि तपाईँले इन्डियन सेनालाई हटाउनको लागि त चाइनिज आउनु पर्यो, अनि हामी त इभ्यापोरेट हुने भयौँ। यो टाट भएर यो जुन सिक्युरिटी थ्रेट भयो भने नेपाली के हुँदैछन् थाहा छ तपाईँलाई? हामी त एउटा 5000 7000 वर्ष पुरानो सभ्यताको हामी जात हो नि त, नेपाली भनेको त। जसरी हजारौँ वर्षसम्म यहुदीहरू दुनियाँको चक्कर लगाए, हो कि होइन? अनि सेकेन्ड वर्ल्ड वारपछि इजरायल भन्ने ठाउँमा यहुदीलाई भनेर एउटा सानो टुक्रा दिएपछि दुनियाँभरकै यहुदी आएर इजरायल भयो।
नभएदेखि त त्योभन्दा पहिलेसम्म त उनीहरू युरोपभरि एसियाभरि आएर बसेका थिए नि, इन्डियामै थिए नि यहुदीहरू त। मलाई पढाउने म्याथमेटिक्स टिचर बनारसमा यहुदी नै हुनुहुन्थ्यो। हेर्नु, त्यस्तै हामी नेपाली त्यस्तो हुन सक्ने स्थितिमा पुगिसक्यौँ। अब मलाई मान्छेहरूले गाली गर्छन्, यो गर्छन्, मैले त स्थिति बताइदिएको हो है। तपाईँ हेर्दै जानुहोस्,
तपाईँले भनेको केही मिलेन भन्छन् अनि गाली गर्छन् के।
मिल्नु त टाइम लाग्छ नि सर। तपाईँलाई मैले अहिले भनिहालेँ नि, यो चिजबाट अहिले चाहिँ प्रचण्डजीहरूलाई छोड्दै हुनुहुन्छ, ओलीजीले साथ दिएको छ, रविले साथ दिन सकेको छ, नभएदेखि अहिले रविको पार्टीको उसले के अरे वाग्ले स्वर्णिम होइन, उसले भनेको कुरा सुन्नु भएको छ? सोसल मिडियाले मात्रै हुँदो रहेछ, सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा त ऊ त कङ्ग्रेसबाट आएको मान्छे हो नि त, उसलाई त अर्गनाइजेसनको थाहा भयो कि भएन?
अब टोल टोलमा चाहिँ सङ्गठन गरौँ भने
र यो जुन मिडिया पार्टी जुन हो, के अरे के म के भन्छ, साइबर पार्टी भन्छु नि, इन्डियाको चुनाव हार्नेमा पनि यो सोसल मिडियामा बेसी भर परेर पनि भएको इन्डियाको चुनावमा एउटा फ्याक्टर त्यो पनि हो, कम भोट आउनु पर्नेमा।
साइबर पार्टी। अब सेक्युरिटी थ्रेटकै कुरा गर्दै हुनुहुन्थ्यो यहाँले,
अब सिक्युरिटी थ्रेटमा नेपाल आर्मी अगर चनाखो भएन र यो के अरे इकोनोमिकल र पोलिटिकल दुइटै क्राइसिस नेपालभित्र परिदियो, पोलिटिकल क्राइसिस त परिसक्यो नि, किनभने गठबन्धनमा फुट देखिसक्यो हगि। कङ्ग्रेसले प्रचण्डलाई बोक्न तयार छैन यो बजेटमा, किनभने यही बजेटले कङ्ग्रेसलाई पनि धसाउँछ। हेर्नुहोस्, किनभने बजेट पुरा गर्नै सक्दैन, असम्भव छ यो बजेट पुरा गर्नको लागि। अनि तपाईँ कसरी चाहिँ देश चलाउनुहुन्छ? तपाईँ तलब दिन सक्नुहुन्न, डे टु डे खर्च चलाउन सक्नुहुन्न भने तपाईँ कसरी गर्नुहुन्छ? तपाईँलाई तलब दिन मात्रै साधारण खर्च मात्रै 11.5 खरब छ नि त, त्यसमा 9 खरब खट्ने बित्तिकै 12.5मा 9 गर्ने बित्तिकै तपाईँलाई त तलब खुवाउन 2 खरब रुपियाँ चाहिन्छ।
तलब खुवाउनै नसक्ने अवस्थामा पुग्यो हो सरकार।
हो त नि, हो त नि। जसले बेचेको चिजको चाहिँ भुक्तानी दिन सक्दैन, दुध त बेचेको छ नि, चिनी त बेचेको छ नि, अनि चिनी बनाउने उखुलाई चाहिँ पैसा नदिने खेतीलाई, दुध दिने भैँसीलाई चाहिँ चारा किन्न पैसै नदिने भएपछि अनि दुध आउँछ कतैबाट? अनि अर्कोपल्ट तपाईँ चिनी खानुहुन्छ कहाँबाट जब उखु नै लाउँदैन मान्छेले?
चिनी नखाए पनि हुन्छ नि, सुगरले भेट्छ
होइन होइन, सुगरले त यिनीहरूलाई भेटेको छ, तपाईँ हामीलाई त सुगर पनि चाहिन्छ नि बाँच्नको लागि त, त्यो आफ्नो चिज हो क्या, त्यति लाइटली नलिउँ न।
होइन। यो दुईवटा कुरालाई यो कुरालाई मैले किन जोडेँ भने यसपालि गर्मी अत्यधिक भयो, मैले लाइटली पनि ल्याएँ होइन, म जिस्किन खोजे पनि होइन।
अब सुन्नुहोस् न,
यसपालि जनतामा पर्यो क्या, यसपालि गर्मी अत्यधिक भयो, यहाँले भने जस्तो उखुको पैसा तिर्न सकेन, चिनी उत्पादन भएन, गर्मी अत्यधिक हुँदा शरीरमा पसिना आयो, पसिना बगाउनु त विदेश जान पर्दैन रहेछ, काम गर्न पर्दैन रहेछ, यहीँ पनि पसिना आउँदो रहेछ भन्ने भाष्य जनतामा पर्यो गर्मीले गर्दा। र अब चिनी खाँदा सुगर बढ्छ, चिनी बन्द भए पनि हुन्छ भन्नेमा जनता पुग्यो क्या। मैले यो यहाँसँग यो सन्दर्भ जनताको जनमानसको मनमा भएको कुरा जोडे मात्रै हो।
ठिकै छ, ठिकै छ, ठिकै छ। तपाईँलाई त्यही शैलीमा म पनि जवाब दिउँला। यो पसिना हामीले यिनै 12 बुँदेको लागि बगाइदिएको हो, त्यसको रिटर्नमा हामी केही पनि पाउँदैनौँ। बाहिर गएर बगायो भनेदेखि कमसेकम परिवार चाहिँ पालिन्छ। यो पसिना हाम्रो यिनीहरूले जबरजस्ती निकालेको।
ल अघिको कुराबाट सुरु गर्नुहोस्।
अब यसको उपाय के छ त हामीसँग? हेर्नु, पहिले पोलिटिक्स सही ट्र्याकमा आउनु पर्यो। पोलिटिक्स नै गलत ट्र्याकमा भएर माफिया तन्त्रमा चाहिँ पसिसकेको हुनाले माफियाको कन्ट्रोलमा, अहिले इन्डिया र चाइनाको कन्ट्रोलमा हाम्रो पोलिटिक्स छैन नि, अहिले त माफियाको कन्ट्रोलमा छ। आज माफियाहरूले चाहिँ सामान ल्याइदिएन भनेर भनेदेखि बिकेन भने उनीहरूले ल्याउँदैन, उनीहरूले नल्याएपछि हामी खानै पाउँदैनौँ, अनि उनीहरूले जे जे भन्छन् त्यही त्यही गर्नुपर्ने भयो। हेर्नुहोस्, फेरि ट्याक्स कसले तिर्छ? तपाईँ हामी गरिबले मात्रै तिर्छौँ नि, अघि मैले भनिहालेँ नि, यी ठुलाले तिर्नै परेको छैन। त्यस्तो अवस्थामा उपाय के त भनेको चाहिँ जुन अहिले फ्लोट गरिराखेको छ, कसैले संविधान संशोधन भनेको छ, कसैले 12 बुँदेको अन्त भनेको छ, यो कसैले चाहिँ आर्थिक यो चिज हुनुपर्छ भनेको छ। आर्थिक र यो संविधान दुइटै सँगसँगै यसको सल्युसन निकाल्न सक्नुपर्ने स्थिति भएको हुनाले यसको चाहिँ बाधक को हो त भनेर भने प्रचण्डजी त हुँदै हो, किनभने उहाँ अहिले प्राइम मिनिस्टरको कुर्सीमा बस्नु भएको छ। यसको राम्रो नराम्रो जस अबजस सबै उहाँलाई नै जान्छ, न रवि लामिछानेलाई जान्छ न ओलीजीलाई जान्छ।
तर नि वेस्ट मिनिस्ट्रियल सिस्टम चलेको छ अहिले, त्यो राम्रो होला नराम्रो होला छुट्टै विषय छ। सरकारको कार्य सम्पादनप्रति मन्त्रीकै असन्तुष्टि आइसकेपछि रवि लामिछानेको पनि असन्तुष्टि छ, विराज भक्तको पनि असन्तुष्टि छ, अनि यो सरकारको रिमोट समातेका केपी ओलीको पनि असन्तुष्टि छ। कार्य सम्पादनप्रति गठबन्धनको प्रमुख दलका प्रमुख नेता नै सन्तुष्ट छैनन्, गठबन्धन सरकारभित्रको टेकेसोका मन्त्रीहरू पनि सन्तुष्ट छैनन्। भनेपछि सरकार कसरी चलेको छ भने क्या?
म सरकार चलेकै छैन त कुरा आयो त। सरकार चलेको भएदेखि तपाईँले हामीले यति बहस गर्नै पर्दैन उमेश भाइ। अब म तपाईँलाई चाहिँ सल्युसनको कुरा गर्दैछु। हेर्नु अघि यो सरकार बिना सहाराको छ। अहिले प्रचण्डजी एक्लो मान्छे हुनुहुन्छ नेपालमा, के अरे नेपाली पोलिटिक्समा। उहाँसँग एउटै उपाय हो। अस्ति त चुक्नुभयो मोदीसँग कुरा गर्दाखेरि। अब देशलाई ओलीजीले जेसुकै भनोस्, रवि लामिछानेले जेसुकै भनोस्, यो जुन 100 दिन भयो, रवि लामिछानेलाई म त्यसै जिरो किन दिन्छु? 100 दिनमा 50% मान्छेको पैसा मात्रै लघुवित्तको मात्रै दिन पाएको भए पनि के गर्यो भन्ने कुरा आउँथ्यो नि।
एउटा जीबी राई मात्रै पक्राउ गरिदिएको भए पनि हुन्थ्यो, त्यो त बिर्सिसक्यो उनले।
जीबी राईको कुरा होइन, सुन्नुहोस् न, जीबी राई पक्रेर हुँदैन। तपाईँले कम्तीमा पनि सरकारले बनाएका संस्थानहरूले लुटेको छ नि त, त्यो त जनताले बनाएको त होइन नि। लघुवित्त र सरकारी त सरकारले बनाउन दिएको चिजमा सरकारले के त्यसको जिम्मेवारी लिएर कमसेकम पनि केही न केही पैसा रिलिज गरिदिएको भए पनि सास फेर्थ्यो। यो 100 दिनमा त झन् उनीहरूलाई सास फेर्नलाई गाह्रो भएको छ, झन् उनीहरूलाई उकुस मुकुस भएको छ। त्यो त मान्नुहुन्छ तपाईँ? आज हेर्नुहोस् त, 1000 रुपियाँले तरकारी आउँदैन दिनको, अनि मान्छे कसरी बाँच्छ हो कि? त्यस्तो अवस्थामा अब कि त प्रचण्डजीले जे पर्ला पर्ला भनेर उहाँको लास्ट चान्स हो। मान्छे 15 बिल्डिङबाट माथिल्लो 15 तल्लाको बिल्डिङबाट आगो लाग्दाखेरि अस्ति 4जना नेपाली त्यो के अरे दुबईमा आगो लाग्दाखेरि जुन जसमा चाहिँ 45जना इन्डियन परे, लेबर परे, त्यसमा 4जना नेपाली पनि परेका रहेछन्। तपाईँलाई थाहा छ? उनीहरू त माथिबाट हाम फाले। प्रचण्डजीको त्यो हालत छ,
यसै मर्ने उसै मर्ने।
यसै मर्ने उसै मर्ने होइन। यिनीहरूलाई त ओलीले तान्नुभन्दा, शेरबहादुरले तान्नुभन्दा, रवि लामिछानेले तान्नुभन्दा आफै झट्किएर अगाडि बढ्नुपर्ने स्थिति हो कि होइन? एउटा चान्स त त्यही मात्रै हो नि, हो कि होइन?
यो साँच्चीकै गगन थापाले भनेका छन् नि हिजो एउटा कुरा, एमाले सरकारले गरेका कामको जिम्मेवारी नलिने रणनीति ल्याएको छ।
हो त नि, म त्यही चिज त भन्दैछु।
सुन्नु न, तपाईँ त्यही भाषा बोलिरहनु भएको छ क्या। एमाले प्रचण्ड सरकारले गरेका कामको जिम्मेवारी नलिने, प्रचण्डले मैले के गरिरहेको छु थाहा नपाउने, म को हुँ, म किन प्रधानमन्त्री भएँ, प्रधानमन्त्रीले के गर्ने हो त्यो थाहा नपाउने, रवि लामिछानेहरू सामाजिक सञ्जालबाट चटक गर्ने गगन थापा, अनि गगन थापाहरू चाहिँ घाँटीका नसा फुट्ने गरी कुर्लिने मात्रै, अनि जनताले के पाउने हो भन्नु त?
सुन्नु, यहाँनिर एउटा कुरा चाहिँ मलाई थप्नु मन लागेको छ। यो आजको इन्टरभ्यूको एउटा मेन टपिक यो पनि हो। अघि शेरबहादुरजी के को लागि राजनीति गरिरहेको छ उहाँले बुझेको छैन। जसरी प्रचण्डजी कसरी प्राइम मिनिस्टर हुनुभएको छ त्यो बुझेको छैन। म भन्छु गगन के को लागि राजनीति गरेको छ उसले बुझेको छैन। यो कुरा गर्ने हो कि सडकमा आउनु पर्दैन कङ्ग्रेसले? ऊ त विरोधी पार्टी हो नि। ल हाउसमा त सरेन्डर गर्यो गगनहरूले एउटा समिति बनाएर 3 महिनासम्म त्यो लघुवित्तले पर्खिन तयार छ? सक्दैन नि, त्यो त मरिसक्छ।
उसकामा अहिले बिहान के खाउँ बेलुका के खाउँ भएर चाहिँ अहिले छोराछोरीको फिस तिर्न नपरेर फेरि के अरे उसमा गएको छ नि त मिटर ब्याजमा। त्यो मिटर ब्याजले त फेरि खेद्न थालिसक्यो नि। अस्तिसम्म लघुवित्तले खेद्थ्यो, सहकारीले खेद्थ्यो भनेदेखि अहिले त मिटर ब्याजीले फेरि खेद्न थालिसक्यो नि। यो त तपाईँले महसुस गर्नुभएको छ कि छैन? गगन चाहिँ के को लागि राजनीति गर्दैछ, शेखर के को लागि राजनीति गर्दैछ? अगर संविधान संशोधन एउटा बाटो हो भने हाउसमा किन कुरा उठाउँदैन? अनि खालि त्यो उसलाई खेदेर, जीबी राईलाई खेदेर, तपाईँको के अरे प्रचण्डलाई खेदेर, ओलीलाई खेदेर के पाउँछ? संविधान संशोधनको चाहिँ कुरा राखेपछि चाहिँ त्यहाँ चाहिँ चुरो कुरोमा आएर त्यहाँ चाहिँ टेक्नु पर्यो कि परेन, कि गर्दैन भन्नु पर्यो कि गर्ने हो भने सबै मिल्नु पर्यो। अनि ती नै नयाँ गठबन्धन बनिहाल्छ नि, नयाँ ध्रुवीकरण हुन्छ नि।
तपाईँले संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन सुगा रटाइ गरिरहनु भएको छ आजसम्म। हाउसमा अब संविधान संशोधन हुन्छ, काङ्ग्रेसले प्रस्ताव गर्छ, एमाले बाध्य भएर समर्थन गर्छ, काङ्ग्रेस र एमाले एक ठाउँमा आउँदा माओवादी आउनै पर्छ। तपाईँको अहिलेसम्मको रटान यही हो। संविधान संशोधन गरिसकेपछि अर्थतन्त्र अहिलेको बजेट चाहिँ ठिक ठाउँमा आउँछ। संविधान संशोधन गरेपछि उखु किसानले मूल्य पाउँछन्, संविधान संशोधन गरेपछि दुधको बाँकी रहेको बक्यौता तिरिन्छ। के संविधान संशोधनले अड्काएको हो?
सुन्नुहोस्,
तपाईँले यसलाई त गायत्री मन्त्र जस्तो बनाइदिनु भयो।
गायत्री मन्त्र होइन, तपाईँले ब्रह्मास्त्र जब चलाउनुहुन्छ नि त्यसले लक्ष्य भेटेन भने आफैपट्टि लागिहाल्छ, त्यो त मान्नुहुन्छ? बुमराङ गर्छ। तपाईँले चलाउन पनि जान्नुपर्छ। तपाईँले संविधान संशोधन भनेर यो चुनावको सिस्टम के अरे एकछिनलाई भन्नुहोस्, तपाईँले के अरे प्रदेश निकालिदिनु भयो एकछिनलाई, त्यो पनि मान्नुहोस्, त्यसले सिद्धिँदैन नि। तपाईँले जबसम्म संविधानलाई यस्तो बनाउनु न जसबाट चाहिँ यिनीहरूले लुट्न पाउँदैन र लुटेको वापस आउने तपाईँले संविधानमा कोर्नुहोस्, त्यो पनि हो संविधान संशोधन भनेको। जस्तो संविधानमा 15 जेठमा चाहिँ तपाईँलाई के अरे बजेट ल्याउनै पर्छ भनेको छ कि छैन? त्यस्तै संविधानमा चाहिँ यो लघुवित्तको चाहिँ 3 पुस्ता, मामलीपट्टि, ससुरालीपट्टि र घरपट्टि 3 पुस्ताको चाहिँ खँगार्ने सञ्चालकहरूको भनेर र ऋणीहरूको गरिदिएपछि त ती 3 पुस्ताकाले त त्यसलाई त समातेर ल्याउँछ नि जीबी राईलाई त। अनि तिनीहरूको वसुल्ने भइसकेपछि आज जसरी के बस्ने त अरे सुधीर बस्नेत, अर्को एउटा के इच्छा तामाङ छ नि भित्र, तिनीहरू त 2 वर्षपछि त फ्री भएर आउँछ नि।
सुधीर बस्नेत, इच्छा तामाङ,
त्यो छुट किन दिएको संविधानले? त्यो चिज रोक्नु पर्यो। र सिटिङ प्राइम मिनिस्टरमा पनि मुद्दा लाग्ने गरिकन चाहिँ अगर भ्रष्टाचार गरेको छ भने जेल हाल्ने राख्नु पर्यो। त्यो संविधान संशोधन खोजेको हो मैले। त्यो भयो भनेर भने भोलिदेखि हेर्नुहोस् न पैसा तिर्न थाल्छन् मान्छेले, गिरिबन्धुको पैसा वापस आउँछ। तपाईँले लेखेर राख्नुहोस् न।
गिरिबन्धुको विषयमा पनि तपाईँसँग प्रश्न गर्नुपर्नेछ।
ल भन्नुहोस्,
गिरिबन्धुको विषयमा तपाईँले त्यहाँको जे बोल्नुभयो अस्ति त्यो पनि तपाईँमाथि प्रश्न उठ्यो होइन?
भन्नुहोस् न के उठ्यो?
अनि गिरिबन्धु चाहिँ सरकारसँग जोडिएको विषय होइन, यो हाम्रो व्यक्तिगत जग्गा हो भनेर उनीहरूले पत्रकार सम्मेलन गरिसके।
चोरले त मेरै हो भन्छ नि, पुलिसले 4 सट्ठा हानेपछि मात्रै हो हजुर मैले फलानाकोमा चोरेको भने थर्ड डिग्री भन्ने थाहा छ कि छैन? उसले प्राइम मिनिस्टर र सरकारलाई किनेर जसले चाहिँ के अरे जग्गा मेरो हो भन्छ, त्यो मान्छेले चाहिँ स्वाठा नहानिकन त्यसरी त संविधानमा त्यो चिज हुनु पर्यो। यस्तो निर्णय गर्ने कानुन बनाउनेलाई जेल हाल्ने भनेपछि त ओलीले त जवाब दिनु पर्यो नि, बाबुरामले दिनु पर्यो, के अरे माधव नेपालले दिनु पर्यो, पर्यो कि परेन? जहाँसम्म त्यो गिरीहरूले जुन एउटा प्रेस मिट गरेको छ क्यारे, हो कि होइन?
छत्रगिरीहरूले।
हो कि होइन? ती बेकुफहरूलाई, तिनीहरू त डाका हो नि, मलाई सोध्नुहुन्छ भने है। किन तपाईँलाई थाहा छ त्यस बेलामा भूमि सुधार र भूमि सुधार ऐनमा मैयानी सँगसँगै थियो। त्यो जग्गा उनीहरूको आबादीको हो नि, नम्बरी जग्गा हो नि त, नभए किन राख्न पाए? तिनीहरूले कम्पनीमा राख्दाखेरि त्यो मोही दर्ता गर्नै परेन, त्यो मोहीको हक पनि खाएको छ यिनीहरूले।
त्यो त ठुलो क्राइम हो नि त। त्यो 400 बिघामा केही नभने 100 जना मोही त थियो होला, 4 बिघाकै दरले गर्नुभयो भनेर भने त्यो त आधी त मोहीको हो कि होइन? त्यतापट्टि कसैले सोचेको छ? अर्को चिज, जब तपाईँको सिलिङ लाग्छ, सिलिङ लागेको त आफ्नो सम्पत्तिमा सिलिङ भनेको के हो? तपाईँलाई 1 करोडभन्दा बेसी भयो भनेर भने तपाईँले चाहिँ 90% चाहिँ ट्याक्स तिर्नुपर्छ। जस्तो अस्ति इन्डियाको चुनावमा पनि यो कुरा आयो, हेर्नुहोस्। स्याम पेट्रोटा भन्ने चाहिँ उसको सल्लाहकार हो राहुल गान्धीको, तपाईँको इन्टरभ्यूमा पनि भनेको थिएँ मैले। अमेरिकामा के हुन्छ अरे भनेदेखि बाउ मरेपछि छोराले 40% मात्रै पाउने हकवालाले, 60% गभर्मेन्टले लिने। सिलिङ भनेको त्यो हो नि त। तपाईँ 28 बिघाभन्दा बेसी राख्न नपाउने भनेको सिलिङ हो नि त। अरूको जग्गा जाने, गिरिबन्धुको चाहिँ उसको चाहिँ आफ्नो हो, अर्काको चाहिँ आफ्नो होइन। हाम्रो जग्गा गएका छन् नि, हाम्रो चाहिँ के लुटेर ल्याएको थियो? उसले त लुटेको थियो होला, किनभने अनकन्टा ठाउँमा को जान्छ? हामी त अनकन्टा ठाउँमा गएनौँ, हामी त विराटनगर आयौँ, सुनसरी आयौँ, राणा टाइमदेखिको त्यहाँ जुट मिल थियो, के अरे सलाई मिल थियो, हो कि होइन? त्यो त मिल एरिया थियो नि त राणा टाइमदेखि, जुद्ध शमशेरको पालादेखिको। त्यो त्यस्तो ठाउँमा आएर हामीले जग्गा किनेको हो नि, हामी त जङ्गल फाड्न त गएनौँ नि त। अनि त्यो फटाले म चाहिँ प्राइम मिनिस्टर हुँदो हो त म त ती गिरीहरूलाई त जेल हालिदिन्थेँ नि, त्यो दोहोरो ठगी हो त्यो। एक त हदबन्दी खान खोज्ने, दोस्रो त्यस बेलाको महिला चाहिँ के अरे खारिज गराउने।
केपी ओलीले फेरि पनि दोहोऱ्याए नि त काङ्ग्रेसले गिरिबन्धु खाएको भनेर।
यस्तो हो नि, जब ओकल्नु पर्यो नि, हो कि होइन? ओकल्नु पर्दाखेरि त जिब्रो हाल्नु पर्यो नि भित्र, पऱ्यो कि परेन? तपाईँलाई बान्ता गर्नु पर्यो भने सबै निकाल्नलाई। उनले त्यो कङ्ग्रेसलाई जति भित्र हाल्छन् नि मुखभित्र, त्यति उनले छाड्नुपर्छ, त्यति चाहिँ छाड्नुपर्छ, त्यो चाहिँ लेखेर राख्नु। अबको जुन चेन्ज आउँछ नि, किन आइराखेको छैन? हेर्नुहोस् न, शेरबहादुर बाँच्दैनन्, ओली बाँच्दैनन्, प्रचण्ड बाँच्दैनन् अबको चेन्जले, किनभने अति भइसक्यो।
अबको चेन्जले
यो सुरुमै यिनीहरूले सपार्दै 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 लगेको भएदेखि यो के भयो भन्छ भने राष्ट्रको ढिकुटी, राष्ट्रको प्राकृतिक स्रोत, राष्ट्रको जनता, यी सबैलाई चोर्दा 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 गरिबको पेटमा के अरे गोजीमा यिनीहरू पकेट मार्न पुगे। अनि पकेट मारेको चाहिँ कसले थाहा पायो भने त्यो गरिबले थाहा पायो। त्यो गरिबले नजागुन्जेलसम्म यिनीहरूको काल आएको थिएन नि, अब त गरिब जागेको छ, अब जति भने पनि मान्दैन। हेर्नुहोस्, अब यो हाउसबाट अगर निकास खोज्ने हो भनेर भने यो हाउसमा चेन्ज गर्न जुन पार्टीले चेन्ज गर्न सक्छ आफ्नो नेतृत्व, त्यही पार्टीले मात्रै नेतृत्व गर्न सक्छ, नभए अर्कोले सक्दैन। त्यसको तपाईँलाई मैले भनिदिएकै छु, के अरे विद्याजी जाँदैछिन् उहाँ, के अरे चाइना जाँदैछ, हो कि होइन? निम्तो त छ नि। त्यहाँ गइसकेपछि चाइनाले पनि एक प्रकारको इन्ट्रेस्ट लिएको छ नि, यिनीहरूबाट हुँदैन भन्ने कुरा त चाइनाले बुझिसकेको छ नि त। अब हाम्रा यी गगनहरूले जुन चाहिँ राजनीति गरिरहेछ, शेखरहरूले राजनीति गरेको छ, जबसम्म तपाईँ दुलो छेड्नुहुन्न, तपाईँ जुन ब्रेक थ्रु भन्छन् नि होइन, तपाईँ टनल खन्दाखेरि अस्ति भर्खर ब्रेक थ्रुको चाहिँ उद्घाटन गरेर आएका छन् प्रचण्ड, त्यो फाइनल ऊ चाहिँ तपाईँले चाहिँ तोड्नु भएन भनेदेखि तपाईँ पारी जानै सक्नुहुन्न नि। त्यो त शेरबहादुरजीलाई रिप्लेस नगरिकन कङ्ग्रेसको फ्युचरै छैन, ओलीलाई के अरे रिप्लेस नगरिकन एमालेको फ्युचरै छैन, प्रचण्डजीले आफूलाई रिप्लेस नगरिकन माओवादीको पनि फ्युचर छैन। हेर्नुहोस्, त्यो चिज नयाँ पार्टीमा पनि लागु हुन्छ। त्यो चिज अगर भएन, म त त्यो पनि यिनीहरूले भ्याउँछन् जस्तो मलाई लाग्न छोडिसक्यो।
तपाईँले चेन्ज आउँछ चेन्ज आउँछ चेन्ज आउँछ भनेकै वर्षौँ भइसक्यो, कस्तो चेन्ज हो? मौसम चेन्ज त भएको छ, मौसम जस्तो चेन्ज त होइन राजनीति।
सुन्नुहोस् न,
अहिले गर्मी छ, हिजो जाडो थियो, भोलि फेरि जाडो आउँछ, यो चेन्ज त देखियो।
सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँले भने जस्तो राजनीतिक चेन्ज त खासै देखिएन नि त।
म तपाईँ कुन मान्छेसँग कुरा गर्दै हुनुहुन्छ?
हेर्नुहोस् उमेश भाइ, यहाँ त्यस बेलाको भूमि सुधारको व्याख्या गर्ने मान्छे त्यो जन्मेकै थिएन, त्यसले व्याख्या गर्दैछ। एउटा त थियोरिटिकल हुन्छ, एउटा प्र्याक्टिकल हुन्छ। म 21 सालमा 19 वर्षको थिएँ, हेर्नुहोस्, म त बालिक थिएँ नि, म बाउको जेठो छोरो। मैले भूमि सुधारमा आफ्नो सम्पत्ति मिलाउने मान्छे मै हो, हेर्नुहोस् अघि। र म त्यतिखेर सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो अघि। म त कञ्चनपुरमा गएर समिल इस्टाब्लिस गर्न गएको मान्छे हो। म प्राइम मिनिस्टरहरूसँग तुलसी गिरी, सूर्यबहादुर थापाजी मेरो त नाता पर्छ। म त त्यस टाइमको मान्छे हो। म त राजा महेन्द्रसँग मेरो बाउको त धेरै राम्रो थियो नि, हामीले अलिकता प्रश्रय पाएको पनि त्यो हो नि त। त्यो चिज भोगेको मान्छे हो। के थियो कस्तो थियो, जस्तो अहिले भनौँ न, कसैको मुखबाट यो सुन्नु भएको छ कि त्यो 400 बिघा, 70 बिघा यो 300 चान्चुन रहेछ, 400 बिघा हो कि होइन? त्यो 400 बिघामा पनि मही लाग्थ्यो नि त। त्यो चाहिँ खै यी गिरीहरूले त्यसलाई ती महीहरूलाई कतै रिप्लेस गरेर अर्को ठाउँमा दिएको छ भने त्यो प्रमाण ल्याइदिनु नि, म गएर ढोकिदिन्छु ती गिरीहरूलाई। हामी तराईमा बसेको यी गिरी फ्यामिलीभन्दा पहिले हो नि हाम्रो फ्यामिली त। अहिले के अरे दुर्गा प्रसाई भन्छन् नि, फाटेको चप्पल र कुनी के लगाएर आएर चाहिँ कमाएका पैसा भने हामीलाई पनि थाहा छ नि कसरी कमाउँछन् कसरी कमाउँदैन। हाम्रो बाउबाजे त फाटेका चप्पल लगाएर आएका त थिएन। हामी त हाम्रो फ्यामिली त 85 वर्ष 90 वर्ष भयो मोडर्न एजुकेसनमा गएको। त्यो त्यस बेलासम्म त यिनीहरू त कसैले त दुनियाँ देखेका थिएनन् नि। म त राणा टाइमकोदेखि लिएर अहिलेसम्मको शासन व्यवस्थामा अहिलेसम्म बाँचेर बसेको मान्छे हो, म भोगेको हुँ नि त। आजको यो सरकारको अत्याचार मैले भोगिराखेको छु, यसको महँगाई भोगिराखेको छु। मेरा म माथि डिपेन्डेन्ट मान्छेलाई मैले सहयोग गर्न सकेको छुइनँ, जसले चाहिँ पालिराखेको थियो। त्यो अप्ठ्यारो त मैले बुझिराखेको छु नि। पञ्चायत टाइममा के थियो, 17 सालमा पञ्चायतको के अरे विरोध गर्ने मान्छे म पनि हो नि। नभए त पञ्चायत टाइममा त म त प्राइम मिनिस्टर के अरे मन्त्री भइसक्ने थिएँ। लोकेन्द्रबहादुरलाई मन्त्री प्राइम मिनिस्टर बनाउनेमा हामीले सहयोग गरिदियौँ, मैले र परशुनारायणजीलाई गएर लोकेन्द्रबहादुरजीलाई सोध्नुहोस् न मेरो नाम लिएर। नभए मेरो भाइ छ मुकुन्द अहिले पनि छ, त्यस बेलामा रापंस थियो, मलाई त दिएकै थियो नि, नपाएको होइन नि। 48 सालमा टिकटै दिएको थियो मलाई कङ्ग्रेसले। अहिले पनि फर्मुला छ नि त, कङ्ग्रेसमा गएर सोध्नुहोस् न, 12 जिल्लाको त्यतिखेर डिस्ट्रिक्ट ऊ थियो के अरे सेक्रेटरी थियो, मान्छे त जिम्दै छन् नि। म गफ हाँक्न तपाईँहरूलाई बोलाएको होइन नि, म त बाटो देखाइदिन आएको। अब मलाई डर चाहिँ के छ भनेदेखि यो चेन्ज पोलिटिकली इन्टरनली आन्तरिक रूपले हामीहरू सही बाटो लाग्न पनि शेखरहरू यो के अरे एमालेका यङ जेनेरेसनहरूले भ्याउँछन् कि भ्याउँदैनन्, मलाई त्यो चिजको डर लागेको छ।
किन के हुँदैछ र?
किनभनेदेखि इन्डियामा एउटा लास्ट धक्का दिँदैछ मोदीलाई। हेर्नुहोस्, यो चुनावमा तपाईँलाई मैले भनिहालेँ नि, कङ्ग्रेसलाई र यो इन्डिया गठबन्धनमा लाई जति पनि इन्डियन टेरोरिस्टहरू छन्, चाहे ती माओइस्ट हुन्, चाहे ती के अरे नर्थ इस्टका चाहिँ भनौँ न मेघालय, मणिपुर, सनिपुर सबै तिनीहरू भए, किनभने उनीहरूलाई विक गभर्मेन्ट चाहिन्छ टेरोरिस्टहरूलाई। अहिले हाम्रो यहाँको चाहिँ माफियालाई विक गभर्मेन्ट चाहिन्छ, उनीहरूलाई दह्रो गभर्मेन्ट भयो भने माफियाको त यहाँ केही चल्दैन नि, हो कि होइन?
हो।
त्यही चिज त्यहाँ गरिदिँदाखेरि अहिले चाहिँ विदेशी शक्ति पनि लागेको छ नि, चाइनै लागेको छ नि। अहिले जुन के अरे जुन टेरोरिस्ट एक्टिभिटी एट्याक भइराखेको छ, अहिले पनि चलिराखेको छ नि। त्यो के अरे स्वेरिङ इन सेरेमनी होइन, शपथ ग्रहणदेखि अहिले सुरु भएको अहिलेसम्म खतम भएको छैन नि। अब फ्याटफुट फ्याटफुट कुरा हुँदैछ नि। अहिले हेर्नुहोस् त, बाई एक्सिडेन्ट चाहिँ मोदी प्राइम मिनिस्टर भयो भनेर खड्गे भन्दैछ। अझ पनि मोदीले के अरे मोदी हारेको छ भन्दैछन्। हाम्रा पनि बुद्धिजीवी मोदी हारेको छ, कमजोर छ, त्यस कारणले हामीलाई कसैले छुँदैन भनेर त्यही उसमा चाहिँ ओली र शेरबहादुर र प्रचण्ड मक्ख छन्।
मलाई तपाईँ एउटा प्रश्नको जवाब दिनुहोस्, मोदी हारेको हो भने जितेको चाहिँ को इन्डियामा? कङ्ग्रेसले जितेको, राहुल गान्धीले जित्यो?
पहिलाको तुलनामा त काङ्ग्रेसले जित्यो नि त।
हत्तेरी
पहिलाको तुलनामा मोदीले कम ल्यायो अनि मोदी नै हार्यो भने
होइन, सुन्नुहोस् न, कुर्सीमा को छ?
कुर्सीमा त
जो सुन्नुहोस् न, हार्ने मान्छे कुर्सीमा बस्छ? बस्दैन नि, बस्छ?
प्राविधिक रूपमा जित्यो होला नि, ठुलो पार्टी भयो होला नि।
तपाईँ गजब कुरा गर्नुहुन्छ। आज हिजोदेखि मोहन भागवतजी गोरखपुरमा छन्, उनको 5 दिनको प्रोग्राम छ है। हिजो फर्स्ट मिटिङ भयो योगी आदित्यनाथसँग है। यिनीहरू घोर मन्थन गर्दैछ। मैले तपाईँलाई भनेको थिएँ नि, जसरी के अरे राजनीति र सामाजिक सङ्गठनमा फरक के छ थाहा छ? हो कि राजनीतिमा सबैलाई लिएर जानुपर्छ, सामाजिक संस्थामा आफ्नो समाजलाई मात्रै गर्छ, त्यहाँ मिलाउनु पर्दैन। अहिले हिन्दूहरूको समर्थनवाला चाहिँ आरएसएसले बीजेपीको सोसल विङ हो क्या त्यो, त्यसको पोलिटिकल विङ चाहिँ कभर चाहिँ के अरे बीजेपी हो। बीजेपीलाई के भयो भने उसले विदेशसँग पनि राख्नुपर्छ, चाहे त्यो अटल बिहारी वाजपेयी होस् चाहे मोदीले होस्, हो कि होइन? पोपलाई गएर अँगालो मार्यो कि मारेन, पोपलाई निम्तो दियो कि दिएन, त्यो इन्टरनेसनल रिलेसन त कायम गर्नु पर्यो नि, अनि पो पोलिटिक्स हुन्छ त। एक्लै भएर त पोलिटिक्स हुँदैन। आज के अरे सीले ओपन नगरेको भए, चाइनाले ओपन नगरेको भए चाइना यति पुग्थ्यो? माओको मात्रै कुरा गरेको भए त हुने थिएन नि त। त्यस कारणले के भयो भन्नुहुन्छ भने हामीले सपोर्ट गरेकोलाई हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने त्यो गलतफहमीमा चाहिँ आरएसएस छ। त्यसैले त 2004मा अटल बिहारी हारेको हो नि त, उनीहरूले दिएन नि। अहिले खुलिसक्यो नि। के भयो भन्नुहुन्छ भने बीजेपीको प्रेसिडेन्ट नड्डा, जेके नड्डा कि जेपी नड्डा होइन, उसलाई चुनावको दरमियानमा त्यो बेलामा चाहिँ रिपोर्टरहरूले सोधेछ, तपाईँहरू जस्तै रिपोर्टर च्यानलहरूले सोधेछ कि तपाईँहरूलाई त आरएसएस नभइकन हुँदैन, त आरएसएसले भनेको मान्नुहुन्छ तपाईँ, अनि तपाईँले भनेको हामी कसरी पत्याउँ भनेर भनेछ।
जेपी नड्डा
किनभने उनीहरू त लिबरल कुरा गर्छ नि त, हो कि होइन? भन्दाखेरि नड्डाले के भन्दैछ भने हो आरएसएसको हामीलाई सपोर्ट छ, तर हामी आरएसएसमाथि डिपेन्डेन्ट छैनौँ, हाम्रो आफ्नै अर्गनाइजेसन छ भनेपछि आरएसएसले यसपालि पनि दिएन नि त। अहिले त्यसैको चाहिँ अहिले मोहन भागवतलाई बोलेकोमा अहिले अप्ठ्यारो परेको छ नि। अहिले
भनेपछि कुरो मिल्नेतिर छ कि कुरो झन् बिग्रिनेतिर छ त?
अब मिल्छ नि, नभए तपाईँ भन्नुहोस् न, जुन देशमा बस्नु छ सामाजिक कार्य गर्नको लागि तपाईँलाई प्लेटफर्म चाहिँ चाहिन्छ कि चाहिँदैन? प्लेटफर्म भनेको त धरती हो नि त, देश हो नि त। र तपाईँले चाहिँ सनातनीहरूलाई चाहिँ को चाहिँ सभ्यतालाई अगाडि बढाउँछु भनेर मेन तपाईँको चाहिँ एजेन्डा त्यो भइसकेपछि त तपाईँको चाहिँ नेपाल के अरे इन्डियाभरि नै तपाईँको त प्लेटफर्म हो कि होइन? त्यसलाई कसले चाहिँ इन्ट्याक्ट राख्न सक्छ? त्यो त पोलिटिकल पार्टीले मात्रै सक्छ नि।
भनेपछि त्यो परिवर्तन चाहिँ अब के
सुन्नुहोस् न, अहिले कस्तो भएको छ तपाईँ हेर्दै जानु होला, 5 दिनपछिको कस्तो कुरा आउँछ। अहिले बीजेपीलाई आरएसएसले छोड्यो भनेर भने जुन के अरे घाइते के अरे हरिणलाई कुकुरले खेच्छ नि, स्यालले खेच्छ नि है, कुद्न नसक्नेलाई, त्यसरी यी उग्रवादीहरूले चाहिँ आरएसएसलाई खेच्छ। किनभने उसलाई त बीजेपी कमजोर बनाउनु छ नि, छ कि छैन? यहाँ कुरा भइसक्यो। र हामीलाई डर के भयो भने त्यहाँ उग्रवादीहरू जति बेसी चम्किन्छन् त्यसको स्पिल ओभर आएर लुक्ने बस्ने बस्ने भएपछि त डाका आएर एकछिनलाई भन्नुहोस्, डाकाको टोल यहाँ आइसकेपछि त यो टोललाई कब्जा नगरिकन त त्यो त बस्न सक्दैन नि। अनि हाम्रो स्थिति त्यो हुँदाखेरि यो पोलिटिकल पार्टीहरूले टाइम पाउँछ कि पाउँदैन, मलाई त्यसको चाहिँ चिन्ता छ। यिनीहरूले ठिक टाइममा चाहिँ निर्णय गरेन भने पनि त्यो नपाउने भए पाएन भनेर भने नेपाल आर्मीले यहाँ चाहिँ राष्ट्रपति शासन गर्नुपर्ने, त्यो कन्ट्रोल गर्नको लागि पनि इन्डियाले त्यो गर्छ कि भनेर त्यस बेलामा पोलिटिकल इक्वेसन चेन्ज हुन्छ।
भनेपछि अहिले जे आवाजहरू सुनिएका छन्, केपी एकातिर बोल्दैछन्, रवि अर्कोतिर बोल्दैछन्, गगन अर्कोतिर बोल्दैछन्, शेखर अर्कोतिर बोल्दैछन्, कि गठबन्धन फेरि परिवर्तन हुन थाल्यो हो?
गठबन्धन होइन, जब भिडमा नि जङ्गली हात्ती पसेपछि के हुन्छ, भाग्छन् कि भाग्दैन चारतिर। यो त्यो जङ्गली हात्ती भनेको यो समस्या, आर्थिक समस्या, पोलिटिकल समस्या। अहिले एमाले आफ्नो कार्यकर्ता कन्ट्रोल गर्न सकेका छैन नि, कङ्ग्रेसले आफ्नो कार्यकर्ता कन्ट्रोल गर्न सकेको छैन नि, के अरे प्रचण्डले गर्न सकेको छैन नि। त्यसको उदाहरण जनार्दन हो नि त। कङ्ग्रेसमा त के अरे गगनहरू, शेखरहरू हो नि त, चन्द्र भण्डारीहरू हो नि त, अनि शङ्कर भण्डारीहरू हो नि त। अहिले एमालेमा पनि हेर्नुहोस् न, बोल्यो कि उनीहरूलाई चाहिँ आफ्नो कुरा वापस लिनुपर्छ। अहिले के भट्टराई अरे, योगेश भट्टराईले बोल्यो, अहिले पछ्ताइराखेको छ नि, किनभने उनीहरूको त फ्युचर छ नि। अब ओलीलाई जसले जसले बचाउन खोज्छ त्यसको पोलिटिक्स सिद्धिन्छ नि। त्यस्तो अवस्थामा हामीहरूले चनाखो भएर बस्नुपर्छ। र यी मलाई चाहिँ रिस उठेको के भने यी यङ जेनेरेसनले किन बुझिराखेको छैन यो चिज, र यिनीहरूले चाहिँ यी पुरानालाई फ्याल्नु, ब्रेक थ्रु गर्नु, यही हाउसबाट संविधान संशोधनबाट अगाडि लाग्नु। अगर प्रचण्डजीलाई केही दिन अरू देश चलाएर आफ्नो जस लिनु छ भने हाउस चलिराखेको छ, संविधान संशोधन गरेर स्थिरता दिनको लागि जसले जसले जे जे भन्छ हामी बहस गरौँ भनेर गर्ने हो। आर्थिक र यो राजनीतिक र स्ट्रक्चरल, पोलिटिकल स्ट्रक्चर, यो तीन चिजमा चाहिँ हामी संविधान संशोधन गर्नेमा बहस गरौँ भनेर हो भने त्यो हाउसबाट निक्लिने चान्सेस छ। अन्यथा यहाँ चाहिँ सैनिक शासन, अर्को उपाय छ।
राष्ट्रपति शासन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।